पाँचथरको फालेलुङ, याङवरक र हिलिहाङ गाउँपालिकाको संगम स्थलमा पर्ने आगेजुङ गुम्बा प्रचारको अभावमा ओझेलमा परेको छ। विक्रम सम्वत 2015मा गुम्बाको स्थापना गरेका दोर्जे लाङ्ठोलको 2049 सालमा मृत्यु भएपछि उनका छोरा लामा तेन्जिङ शेर्पाले दैनिक पूजापाठ गर्दै आएका छन्। 2018 सालबाट लामा उत्पादन गर्दै आएको गुम्बामा द्वन्द्वकालपछि लामा शिक्षा अध्यापन रोकिएको छ।
2018 सालदेखि नै यहाँनिर चाहिँ लामा उत्पादन गरिरहेको थियो र यो सङ्कटकालको 58 सालतिर चाहिँ हामीले फिर्ता गऱ्यौँ। कति बेला के हुन्छ भनेर चाहिँ हामीले फिर्ता गऱ्यौँ। त्यही चाहिँ अब फेरि सुचारू रूपमा सञ्चालन गर्नुपर्ने चाहिँ आवश्यकता देखिन्छ।
35 रोपनी क्षेत्रमा फैलिएको गुम्बा परिसरसम्म हिलिहाङ गाउँपालिकाले बाटोको ट्र्याक खोलिदिएपछि गुम्बामा आउनेहरूलाई केही राहत मिलेको छ। व्यक्तिगत लगानीबाट सुरु भएको यो गुम्बाको संरक्षणमा सरकारले सहयोग गरे पनि पर्याप्त नरहेको स्थानीयको गुनासो छ।
र यहाँदेखि कुम्भकर्ण, कञ्चनजङ्घा, सगरमाथाको दृश्य, पाथिभराको दृश्यहरू यहाँदेखि लगेर मिक्लाजुङ, धरान, चतरा, अब पूर्वमा फेरि सन्दकपुर, फालेलुङ, चिया भन्ज्याङ, यिनीहरू सबै दृश्य अवलोकन गर्नु सकिने भएकोले गर्दा चाहिँ यो पर्यटकीय क्षेत्र सरकारले यसमा चाहिँ केही गर्नुपर्ने आवश्यकता देखिन्छ।
बौद्ध धर्मावलम्बीको विशेष चाडपर्वमा यस गुम्बामा देश विदेशका हजारौं लामा तथा श्रद्धालु जम्मा हुने गरेका छन्। तर यस गुम्बामा खानेपानीको चरम अभाव छ। लामा शिक्षा अध्ययनका लागि पूर्वाधार तयार गर्न स्थानीय तहहरूले विशेष कार्यक्रम ल्याउनु पर्ने शेर्पाहरूले माग गरेका छन्।
गुम्बाबाट लामा शिक्षा बन्द छ अथवा बौद्ध धर्म दर्शन अनुसार पठन पाठन बन्द छ। यसले गर्दा चाहिँ अब यो पूर्वाञ्चल क्षेत्रमा चाहिँ बौद्ध दर्शन अनुसार गरिने गतिविधि जति छन्, बौद्ध संस्कार अनुसार गरिने गतिविधि जति छन्, यसमा चाहिँ अवरोध पुगेको छ।
द्वन्द्वमा बौद्ध शिक्षा बन्द भएपछि पूर्वमा लामाहरूको अभाव हुन थालेको छ। लामा नहुँदा भारतको दार्जिलिङबाट लामाहरू ल्याएर बौद्ध धर्मावलम्बीले आफ्नो परम्परागत कार्यहरू गराउँदै आएका छन्। पाँचथरबाट विपुल अधिकारीको रिपोर्ट।